Welcome back, learners. Today I'm going to share some driving related vocabulary, phrases and sentences in English with their Nepali meanings. Many of you may not know how to use driving related sentences in English. So this video will help you learn and speak English confidently while driving. So without further ado, let's get into today's video. आज चाहिँ मैले चाहिँ अब ड्राइभिङ गर्दाखेरि पनि हामीले इङ्ग्लिस सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ लिएर आएको छु होइन, जुन चाहिँ कतिपयलाई थाहा नहुन सक्छ। आज त्यसै सम्बन्धी ड्राइभिङ गर्दाखेरि हामीले कस्तो इङ्ग्लिस बोल्छौँ भन्ने कुराहरूलाई म तपाईँहरूलाई सिकाउने छु है त। ल सुरु गरौँ आजको भिडियो। जस्तै कि हामी धेरैले बाइक चलाउने गर्छौँ होइन। अब बाइकमा बस भन्नको लागि हामीले अब के सेन्टेन्स बोल्छौँ भन्दाखेरि get on the bike, get on the bike भन्छौँ है। यो चाहिँ बाइकमा बस भन्नको लागि। त्यसै गरी अब यो बाइक चलाउन धेरै सजिलो छ भन्नको लागि this bike is easy to handle, this bike is easy to handle, यो बाइक चलाउन एकदमै सजिलो छ भनिन्छ है यो सेन्टेन्सले चाहिँ। त्यसै गरी मैले मेरो बाइक स्टार्ट नै गर्न सकिनँ भन्ने कसरी भनिन्छ भन्दाखेरि I couldn't get my bike started, I couldn't get my bike started. त्यसै गरी भनिन्छ कि मैले आफैले मेरो बाइक बल्ल बल्ल बनाएँ भनिन्छ नि। जस्तै कि हामी कतै घुम्न गयौँ, बिग्रियो, अब छैन, मेकानिक पनि छैन, त्यहाँ कुनै ग्यारेज पनि छैन, अनि त्यो भन्छ नि, अनि त्यसपछि आफैले बनाइयो र मैले भने कि मैले आफैले मेरो बाइक बल्ल बल्ल बनाएँ नि भन्नको लागि I manage to repair my bike by myself, I manage to repair my bike by myself यसरी भनिन्छ है। अब त्यसै गरी हामीले भन्छौँ नि बाइक घुमाउ घुमाउ भन्छौँ नि, turn the bike around, turn the bike around, यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी चाहिँ अब हामीले कसैलाई बाइक सिकाउँदाखेरि चाहिँ बाइक गियरमा हाल भन्नको लागि put the bike in gear, put the bike in gear यो भन्दा पनि भयो, अथवा shift the bike in gear भन्दा पनि भयो है। दुइटैको अर्थ बाइक चाहिँ गियरमा हाल भन्न खोजेको हो क्या। अब त्यसै गरी चाहिँ बाइकलाई 3 गियरमा हाल त भन्छौँ नि होइन, put the bike in third gear, put the bike in third gear यसरी पनि भन्न सक्छौँ हामीले। अब जति गियरमा हाल्नुपर्ने हो पुट द बाइक इन, अनि यहाँ चाहिँ अब कति गियरमा हाल्नुपर्ने हो त्यो यहाँ लेख्नुहोस् अनि गियर लेख्नु होला है। यसरी हामीले बनाउन सक्छौँ। त्यसै गरी चाहिँ मेरो बाइकमा तेल सकिनै लाग्यो भन्नको लागि चाहिँ my bike is about to run out of petrol, my bike is about to run out of petrol यो भन्न सकियो होइन। त्यसै गरी मेरो बाइकमा चाहिँ तेल सकियो भन्नको लागि चाहिँ my bike ran out of petrol भन्दा भयो, my bike ran out of petrol यो भन्दा भयो होइन। त्यसै गरी चाहिँ अब ब्रेकबाट खुट्टा हटाऊ भन्छौँ नि सिकाउँदाखेरि, अब कतिले ब्रेक थिचिरहेको हुन्छन् होइन। ब्रेकबाट खुट्टा हटाऊ भन्नको लागि take your foot off the brake, take your foot off the brake मतलब चाहिँ ब्रेकबाट खुट्टा हटाऊ भन्नको लागि यहाँ गल्ती के नगर्नु भने take your foot off from the brake भनेर नभन्नु होला है। बाट भनेको चाहिँ यहाँ त फ्रम राख्नुपर्ने होइन भन्ने, यहाँ टेक अफले नै त्योबाट चाहिँ कुनै कुराबाट चाहिँ टाढा हुनको लागि बताउँछ क्या यो अफले चाहिँ है। Take your foot off from the brake भन्ने होइन कि take your foot off the brake भनेकै ब्रेकबाट खुट्टा हटाऊ भनिएको हो है। त्यसै गरी उसको बाइक छिट्टो कुद्छ नि भन्नको लागि his bike runs very fast, his bike runs very fast. त्यसै गरी तिमीले कहिले 120 किलोमिटर प्रति घन्टामा बाइक चलाएको छौ होइन, तिमीले चाहिँ कहिले 120 किलोमिटरमा बाइक चलाएको छौ भनेर भन्छौँ नि हामीले साथीभाइहरूमा। हो त्यसलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि have you ever ridden your bike at the speed of 120 kilometer per hour, have you ever ridden your bike at the speed of 120 kilometer per hour यसरी भन्न सक्छौँ है हामीले। त्यसै गरी भन्छौँ नि मैले चाहिँ किक हानेर बाइक स्टार्ट गरेँ बल्ल बल्ल होइन, मैले चाहिँ किक हानेर स्टार्ट गरेँ bike, I kick started my bike अथवा your बाइक होइन, I kick started my bike, मैले मेरो बाइक चाहिँ किक हानेर स्टार्ट गरेँ भन्नको लागि क्या। त्यसै गरी चाहिँ तिम्रो बाइक कहाँ पार्क गर्यो भन्नको लागि where is your bike parked, where is your bike parked होइन, तिमीले बाइक चाहिँ कहाँ पार्क गर्यो भन्नलाई। त्यसै गरी बाइक राम्ररी चलाऊ है, बाइकबाट नलड भन्नको लागि ride the bike gently, don't fall off the bike, ride the bike gently, don't fall off the bike यो भन्न सक्छौँ। त्यसै गरी चाहिँ अब बाइक छिटो चलाऊ है, मतलब चाहिँ अब स्पिड बढाऊ भनिन्छ नि हामी कहिलेकाहीँ कोहीसँग जाँदाखेरि स्लो चलाउने बानी हुन्छ नि उसको होइन, अलिक छिटो जाउँ न यार, त्यहाँनिर छिटो हतार भइसकेको, स्पिड गर न, स्पिड चलाऊ, बाइक अलिक छिटो चलाउनु भन्नको लागि स्पिड द बाइक अप भन्दा पनि भयो, स्पिड अप द बाइक भन्दा पनि भयो, अथवा राइड द बाइक फास्ट यो भन्दा पनि भयो क्या। सबैको अर्थ चाहिँ बाइक छिटो चलाऊ है भन्न खोजिएको हो है। त्यसै गरी बाइकलाई स्लो गर, स्लो चलाउन भन्नको लागि slow down the bike, slow down the bike यो भनिन्छ। त्यसै गरी चाहिँ कोही व्यक्ति एकदमै छिट्टो चलाउने तपाईँलाई थाहा छ मानौँ होइन, कोही व्यक्तिहरू हुन्छ नि, ए यसले त एकदम स्पिड चलाउँछ, त्यो बाइकमा नबस भन्नको लागि अब हतार छ जानुपर्ने छ होइन। अब त्यसलाई चाहिँ एकदम बाइक चाहिँ बिस्तारै चलाउ ल, भनेर हिँड्दा हिँड्दै होइन कि अब तपाईँ जान खोज्नु हुँदैछ र उसलाई बाइक स्टार्ट गर्ने बेला भन्दै हुनुहुन्छ, बाइक बिस्तारै चलाऊ है भन्नको लागि चाहिँ ride the bike slowly, ride the bike slowly मतलब चाहिँ बाइक बिस्तारै चलाऊ है भन्नको लागि। यो चाहिँ बाइक बिस्तारै चलाऊ भन्नको लागि भने अहिलेको चाहिँ स्लो डाउन the bike भनेको चाहिँ चलाउँदा चलाउँदा नै कम गर है, स्पिड कम गर भन्न खोजिएको क्या, दुइटामा फरक छ है। त्यसै गरी बाइकको स्ट्यान्ड लगाऊ भनिन्छ नि हामीले होइन, बाइकको स्ट्यान्ड लगाऊ। अब यसलाई कसरी भन्ने त भन्दाखेरि place the bike on stand, place the bike on stand भन्दा पनि हुन्छ अथवा put the bike on stand भन्दा पनि हुन्छ होइन। Put the bike on stand, बाइकको स्ट्यान्ड लगाऊ। त्यसै गरी चाहिँ तपाईँले अब डबल स्ट्यान्ड लगाऊ भन्छौँ नि, त्यसलाई चाहिँ खासमा डबल स्ट्यान्ड भनिँदैन है, त्यसलाई चाहिँ सेन्टर स्ट्यान्ड भनिन्छ क्या। त्यसलाई चाहिँ put the bike on center stand, put the bike on center stand. हामीले चाहिँ अब डबल स्ट्यान्ड भन्छौँ खासमा नेपालीमा चाहिँ, तर त्यसलाई डबल स्ट्यान्ड होइन क्या, सेन्टर स्ट्यान्ड भनिन्छ है। अब त्यसै गरी चाहिँ तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ नि, अब कोही व्यक्तिले चाहिँ बाइक चलाइरहेको क्या, स्ट्यान्ड नै नलाइकन हुरुरुर लगिरहेको देख्छौँ नि होइन। अब त्यो बेलामा चाहिँ हामीले स्ट्यान्ड लगाऊ भन्नको लागि चाहिँ put the bike on stand भन्ने होइन नि, फेरि यो चाहिँ गलत हुन जान्छ। त्यो बेलामा स्ट्यान्ड लगाऊ भन्नको लागि चाहिँ put the bike stand up होइन, जुन चाहिँ ठाडो परेर तेस्रो परेर कतै ढुङ्गामा ठोक्किन सक्छ, बाटोमा ठोकिन सक्छ नि, त्यसलाई चाहिँ त्यो स्ट्यान्डलाई चाहिँ अप गर्नुहोस् है भनेर भन्छ नि। स्ट्यान्ड लगाउनुहोस् तपाईँको बाइकमा त, स्ट्यान्ड खोलेर हिँड्नु भएको छ तपाईँले भनेर भन्छौँ हामीले, कहिलेकाहीँ देखिरहेको हुन्छौँ नि। हो त्यस्तो बेलामा चाहिँ put the bike stand up, put the bike stand up भन्छौँ क्या, स्ट्यान्ड लगाउनु है तपाईँको बाइकको भनेर। त्यसै गरी म बाइकबाट ओर्लिएँ भन्नको लागि I got off the bike, I got off the bike. त्यसै गरी अब सिकाउँदाखेरि क्लच थिच, क्लच तान भन्छौँ नि, पुल अन the clutch भन्दा नि भयो अथवा प्रेस the clutch भन्दा पनि भयो क्या। पुल अन the clutch भनेको चाहिँ क्लच तान है, तान भनेको भयो भने प्रेस the clutch भनेको क्लच थिच भनेको कुरो एउटै नै हो क्या है। त्यसै गरी क्लच बिस्तारै छोड त भन्दाखेरि release the clutch slowly, release the clutch slowly यसरी भनियो। त्यसै गरी भनिन्छ नि खुट्टा र हातको ब्रेक एकैचोटि दबाऊ है, खुट्टा र हातको ब्रेक चाहिँ एकैचोटि दबाउने, एउटा पहिला अर्को दोस्रोचोटि होइन नि, एकैचोटि सँगसँगै भन्नको लागि चाहिँ press the foot brake and hand brake at the same time, press the foot brake and hand brake at the same time, यो फ्रेजको प्रयोग गर्न सक्यौँ। अब त्यसै गरी हामी चाहिँ खासमा चाहिँ अब नेपालमा त अब हिँड्छौँ नि हामी, टेब्बर लोड हिँड्छौँ नि होइन। मैले चाहिँ टेब्बर लोड कुदाइरहेको छु है, मैले चाहिँ बाइकमा चाहिँ टेब्बर लोड हालिरहेको छु, मैले टेब्बर लोड चलाइरहेको छु। अब यसलाई हामीले कसरी भन्छौँ त इङ्ग्लिसमा भन्दाखेरि I'm riding a bike with two pillion riders, I'm riding a bike with two pillion riders. मतलब चाहिँ यो पिलियन राइडर्स भनेको चाहिँ के भन्दाखेरि पछाडि सवार हुने व्यक्तिलाई भन्छौँ क्या। वान पिलियन राइडर्स भनेको चाहिँ पछाडि एकजना सवार छ भन्यो भने टु पिलियन राइडर्स भनेको चाहिँ दुईजना, चालक त छँदैछ, चालकसहित पछाडि दुईजना भनेको तिनजना भयो क्या है। बुझ्नु होला, यो भनेको नै टेबल लोड हो क्या। I'm riding a bike with two pillion riders भनेको चाहिँ मैले टेबल लोड कुदाइरहेको छु भन्ने बुझिन्छ। फेरि तपाईँ झुकेर यहाँनिर I'm riding a bike with three pillion riders भन्नुभयो भने फेरि यो चाहिँ चारजना हुन आउँछ बाइकमा फेरि है। टु पिलियन राइडर्स भनेको चाहिँ यो चाहिँ टेबल लोड हुन गयो, यहाँ अर्को थ्री गराउनु भयो भने फेरि चारजना हुन जान्छ क्या। योभन्दा पनि भयो भने हामीले चाहिँ I'm riding a bike with two people behind me योभन्दा पनि भयो होइन। There are two pillion riders on my bike भन्दा पनि भयो क्या। जसको अर्थ चाहिँ मैले टेबल लोड कुदाइरहेको छु, मेरो बाइकमा चाहिँ टेबल लोड छ होइन, तिनजना चाहिँ मैले चलाइरहेको छु भन्ने अर्थ दिन जान्छ है। त्यसै गरी टेबल लोड कहिले कुदाउनु हुँदैन है, चलाउनु हुँदैन भन्नको लागि चाहिँ never ride a bike with two pillion riders, never ride a bike with two pillion riders यसरी भन्न सक्यौँ हामीले। अब त्यसै गरी चाहिँ अब कहिलेकाहीँ भनिन्छ नि म बाइक पछाडि छु है, म चाहिँ बाइक पछाडि सवार छु भन्नको लागि I'm riding pillion यो भन्दा भयो क्या। यसको मतलब चाहिँ के भन्दाखेरि म बाइक पछाडि चाहिँ सवार छु है, म बाइक पछाडि छु भन्न खोजिएको क्या। त्यसै गरी चाहिँ म हरिको बाइक पछाडि छु, म श्यामको बाइक पछाडि छु भन्छौँ नि हामीले। त्यसको लागि चाहिँ I'm riding pillion on Hari's bike मतलब चाहिँ म हरिको बाइक पछाडि छु है, यसरी हामीले बोल्न सक्यौँ इङ्ग्लिसमा है। अब त्यसै गरी चाहिँ मैले हेलमेट नलगाएको कारणले चाहिँ ट्राफिकले चिट काटिदियो नि मलाई। अब यो कसरी भन्ने त हामीले चिट काटिदियो भन्नको लागि, जस्तै कि the traffic police issued a ticket for not wearing a helmet, the traffic police issued a ticket for not wearing a helmet. यो चाहिँ अमेरिकन इङ्ग्लिसमा चाहिँ हामीले चिट काटिदियो भन्नको लागि टिकटको प्रयोग गर्छौँ भने एसियन कन्ट्रीहरूमा चाहिँ the traffic police issued a challan for not wearing a helmet, the traffic police issued a challan for not wearing a helmet. जस्तै नेपाल, पाकिस्तान, इन्डियातिर चाहिँ हामीले चिट काटिदियो भन्नको लागि चलानको प्रयोग गर्छौँ क्या है। The traffic police fine me for not wearing a helmet भन्दा पनि भयो क्या। मलाई चाहिँ जरिवाना गरायो ट्राफिक पुलिसले हेलमेट नलागेकोमा भन्नको लागि the traffic police fine me for not wearing a helmet यो भन्दा भयो क्या है त।
त्यसै गरी चाहिँ मापसे गरेर चलाएकोमा ट्राफिक पुलिसले चाहिँ चिट काटिदियो भन्नको लागि सेम अघिको जस्तै the traffic police issued a ticket for drinking alcohol while riding a bike. The traffic police issued a ticket for drinking alcohol while riding a bike, यो भन्दा नि भयो। The traffic police issued a challan for drinking alcohol while riding a bike, यो भन्दा पनि भयो। The traffic police fined me for drinking alcohol while riding a bike, यो भन्दा पनि भयो क्या है। त्यसै गरी चाहिँ उसले मापसे गरेर बाइक चलाएकोले ट्राफिकले चिट काटिदियो भन्नको लागि चाहिँ he got a fine for drinking alcohol while riding a bike. He got a fine for drinking alcohol while riding a bike, यो भन्दा पनि भयो क्या। त्यसै गरी चाहिँ मलाई यहाँ मेरो बाइकमा आइपुग्न 3 घन्टा लाग्यो भन्नको लागि चाहिँ it took me 3 hours to reach here on my bike. It took me 3 hours to reach here on my bike, यो भन्दा भयो क्या। यहाँ चाहिँ मलाई यहाँ आइपुग्नलाई 3 घन्टा लाग्यो मेरो बाइकमा, यसरी भन्छौँ नि हामीले कहिलेकाहीँ। हो, त्यस्तो अवस्थामा हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी चाहिँ रातो बत्ती क्रस नगर है, जस्तै रातो बत्ती बलिरहेको देखिन्छ नि ट्राफिक लाइटमा होइन, रातो बत्ती क्रस नगर है भन्नको लागि don't jump the red light भन्न सक्छौँ। Don't jump the red light मतलब चाहिँ जम्प गर्नु भनेको फेरि उफ्रिनु होइन क्या, यो चाहिँ क्रस गर्नु नै बुझिन्छ क्या है। Don't jump the red light, रातो बत्ती क्रस नगर भन्न खोजिएको। र अर्को उसलाई चाहिँ बाइकले ठक्कर हान्यो होइन, उसलाई बाइकले हान्यो भन्नको लागि कस्तो सेन्टेन्स प्रयोग गर्न सक्छौँ भन्दाखेरि a bike knocked him down on the road. A bike knocked him down on the road मतलब चाहिँ उसलाई बाइकले हान्यो, रोडमा चाहिँ बाइकले हानिदियो भने यस्तो अवस्थामा हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी उसको एक्सिडेन्ट भयो, उसको दुर्घटना भयो भन्नको लागि he met an accident, he met an accident, यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी चाहिँ त्यो कारले मेरो बाइकलाई झन्डैले हानेको, मेरो बाइक चाहिँ बाल बाल बच्यो त्यो गाडीलेसँग ठोकिनबाट भन्छौँ नि हामीले होइन, त्यो कारले झन्डैले हानेको नि मलाई, बाल बाल बच्यो त्यो गाडीमा ठोकिनबाट भन्नको लागि चाहिँ हामीले my bike narrowly escaped being hit by that car, my bike narrowly escaped being hit by that car, मतलब न्यारोली एस्केप्ड भनेकै यो चाहिँ बाल बाल केही कुराबाट बच्नको लागि हामीले प्रयोग गर्न सक्छौँ क्या यो फ्रेजलाई है। त्यसै गरी चाहिँ मलाई स्कुटी चलाउन बानी छैन, म त चलाउन सक्दिनँ होला होइन, मलाई स्कुटी चलाउन बानी छैन भन्नको लागि I am not used to riding a scooty, I am not used to riding a scooty मतलब चाहिँ मलाई स्कुटी चलाउन बानी छैन भन्नको लागि यो फ्रेज प्रयोग गर्न सक्छौँ। अब यी त भए सबै हामीले हाम्रो अब धेरैमा धेरै घरमा बाइक भइ नै हाल्छ होइन, बाइक चलाउँदा हामीले बढी प्रयोग गर्ने सेन्टेन्सहरू, भोक्याबुलरीहरू होइन, के के प्रयोग गर्छन्, कसरी प्रयोग गर्छन् भन्ने कुराहरू मलाई लाग्छ तपाईँहरूलाई सबै बताएँ। अझ केही सोध्नु छ भने, मैले केही छुटाएको छु भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। अब हामी चाहिँ गाडी चलाउँदा यानि कि कारहरू चलाउँदाखेरि कस्तो कस्तो फ्रेजहरू, कस्तो कस्तो सेन्टेन्सहरूलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि हेरौँ है त थोरै। जस्तै कि अघि चाहिँ हामीले फर्स्टमा बाइकमा चढ भन्नको लागि गेट अन the बाइक भन्यो भने, कारमा चढ भन्नको लागि कारमा बस होइन, कारभित्र छिर भन्नको लागि चाहिँ get in the car, get in the car है। अहिलेको गेट अन भयो, अन भनेको चाहिँ कुनै अब माथि बस्नको लागि हामीले अन प्रयोग गऱ्यौँ, जस्तै कि बाइकको माथि बस्नको लागि अन प्रयोग गऱ्यौँ भने गेट इन चाहिँ हामीले भित्र बस्नको लागि क्या है, भित्र बस्नको लागि चाहिँ हामीले गेट इन the car भन्न सक्यौँ है। त्यसै गरी चाहिँ अब कारको सिसा मिलाउ त मैले केही राम्ररी देखिनँ भन्नको लागि adjust the car's mirror, I can't see anything clearly. Adjust the car's mirror, I can't see anything clearly मतलब चाहिँ कारको सिसा मिलाउ त मैले केही राम्ररी देखिनँ भन्नको लागि हामीले यो सेन्टेन्स प्रयोग गर्न सक्यौँ। त्यसै गरी सिट बेल्ट लगाऊ भन्नको लागि चाहिँ put on your seat belt, put on your seat belt भन्दा पनि भयो, अथवा fasten your seat belt, fasten your seat belt भन्दा पनि भयो है। त्यसै गरी कार छिटो चलाऊ भन्नको लागि अघिको जस्तै हामीले बाइकमा जस्तै स्पिड अफ the car होइन, अब कार स्लो गर भन्नको लागि स्लो डाउन the car. त्यसै गरी एसी चलाउन भन्नको लागि टर्न अन the AC. त्यसै गरी चाहिँ गाडीको सिसा माथि अथवा तल गर भन्नको लागि पुट विन्डो अप अथवा पुट विन्डो डाउन होइन, गाडीको सिसा तल माथि गर भन्नको लागि। त्यसै गरी चाहिँ अब कहिलेकाहीँ कतै घुम्न जानु पऱ्यो होइन, 7-8 जना मान्छे भइन्छ, अनि तेरो गाडी निकाल्न भन्दाखेरि त्यत्रोजना मान्छे मेरोमा अट्दैन होइन, मेरो कारमा चाहिँ 7 जना कहाँ अट्नु, अट्दैन भन्नको लागि चाहिँ हामीले seven people can't fit in my car भन्दा पनि भयो होइन, seven people can't fit in my car भन्दा नि भयो। त्यसै गरी there is not enough space for seven people in my car यो भन्दा नि भयो क्या है। Seven people can't fit in my car भन्दा नि भयो, there is not enough space for seven people in my car यो भन्दा पनि भयो क्या। यसको अर्थ चाहिँ
7 जना मान्छे मेरो कारमा अट्दैन भन्नको लागि हामीले यो सेन्टेन्स प्रयोग गर्छौँ।
त्यसै गरी यो सानो बाटोमा चाहिँ कार छिर्दैन भन्नको लागि this road is too narrow for cars, this road is too narrow for cars मतलब चाहिँ यो कारको लागि चाहिँ साँघुरो बाटो है, यो सानो बाटोमा चाहिँ कार छिर्दैन भन्नको लागि हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्छौँ।
त्यसै गरी भन्छ नि, मैले त दिनभरि गाडी चलाएँ, I drove all day, I drove all day. त्यसै गरी चाहिँ मलाई गाडीमा घरसम्म छोडिदिनु न है भन्नको लागि can you drive me home, can you drive me home यो भन्न सक्यौँ होइन। अब म यहाँ कार पार्क गर्न सक्छु भन्नको लागि can I park my car here, can I park my car here यो भन्दा भयो। त्यसै गरी हामीले धक्का दिएर गाडी स्टार्ट गऱ्यौँ होइन, हामीले चाहिँ धक्का दिएर गाडी स्टार्ट गर्नु पर्यो, गऱ्यौँ भन्नको लागि चाहिँ we had to push start the car, we had to push start the car यो भन्दा नि भयो। We gave the car a push to start, we gave the car a push to start यो भन्दा नि भयो क्या। दुइटैको अर्थ हामीले चाहिँ धक्का दिएर गाडी स्टार्ट गऱ्यौँ भन्ने नै हो है। त्यसै गरी चाहिँ मेरो गाडी बाटोमै बिग्रियो भन्नको लागि my car broke down on the way, my car broke down on the way. यहाँ ब्रोक डाउन यो फ्रेजको अर्थ चाहिँ बिग्रनुलाई बुझाउँछ है। त्यसै गरी ब्रेक हान भन्नको लागि hit the brakes, hit the brakes यो फ्रेज प्रयोग गर्न सक्छौँ। त्यसै गरी ब्रेक हान भन्नको लागि त यो भयो। त्यसै गरी झ्याप्प ब्रेक हानौँ भन्नु, झ्याप्प ब्रेक हान्यो भन्छ नि, झ्याप्पै ब्रेक हान्नु क्या। त्यसको लागि चाहिँ हामीले स्ल्याम अन the brakes भन्ने यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ। जस्तै कि मैले जब त्यो बच्चा देखेँ झ्याप्पै ब्रेक हाने भन्नको लागि I slam on the brakes when I saw that child, I slam on the brakes when I saw that child. मतलब चाहिँ मैले जब त्यो बच्चा देखेँ झ्याप्पै ब्रेक हाने, झ्याप्पै ब्रेक हान्नको लागि slam on the brakes.
Means to suddenly and forcefully apply the brakes of a vehicle.
यो स्ल्याम अन the ब्रेक्सको अर्थ चाहिँ यो हो है। त्यसै गरी त्यो कारले मेरो कारलाई ओभरटेक गर्यो भन्नको लागि that car overtook my car, that car overtook my car, ओभरटेकको past form है ओभरटुक। अब त्यसै गरी कहिलेकाहीँ हामी गाडीमा हिँडिरहेको हुन्छौँ, गाडी चलाइरहेको हुन्छौँ होइन, कुनै गाडी अचानक अगाडि आइदिन्छ नि, त्यो बेलामा हामीलाई झ्याप्प ब्रेक हान्न पर्ने स्थिति आइदिन्छ क्या होइन। दुर्घटना हुन त बचाउनु पर्यो। त्यस्तो अवस्थामा हामीले के फ्रेज प्रयोग गर्न सक्छौँ भन्दाखेरि कट अफ भन्नेलाई प्रयोग गर्न सक्छौँ क्या है। जस्तै कि त्यो गाडी अचानक मेरो अगाडि आयो भन्नको लागि that car cut me off on the highway, that car cut me off on the highway. मतलब चाहिँ त्यो गाडी अचानक मेरो अगाडि आयो क्या। यसको मतलब के हो भन्दाखेरि यो कट अफ भनेको चाहिँ to dangerously change lanes and stop another driver. It describes a dangerous or rude driving behaviour. एकदम खतरनाक तरिकाले चाहिँ लेन क्रस गरेर अगाडि आइपुग्नु क्या होइन, जसले चाहिँ हामीले चाहिँ रोक्न बाध्य गराउँछ। त्यो अवस्थामा हामीले यो कट अफ भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी चाहिँ हाम्रो अगाडि ठुलो ट्राफिक जाम छ भन्नको लागि there is a huge traffic jam ahead of us, there is a huge traffic jam ahead of us यो भन्न सक्यौँ। अब ट्राफिक जाम खुलिरहेको छ भन्नको लागि traffic jam is easing up, the traffic jam is easing up यो भन्दा नि भयो। The traffic jam is clearing up यो भन्दा नि भयो है। The traffic jam is clearing up. त्यसै गरी यो रोडमा धेरै खाल्डाखुल्डी छन् भन्नको लागि this road has many potholes, this road has many potholes. अब यो पोटहोल्स जस्तै कि मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ बर्खायाम सम्बन्धी भिडियोहरू लिएर आएको थिएँ, तपाईँले हेर्नुभएको छैन भने पहिला त्यो गएर हेर्नु होला। त्यो पनि मैले यस्तै जुन हाम्रो पानी पर्दाखेरि बोलिने वाक्यहरू, भोक्याबुलरीहरू, फ्रेजहरूलाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू मैले त्यहाँ बताएकै छु है। त्यो गएर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई हेर्न इच्छुक छ भने। त्यसै गरी यो बाटो धेरै ठाडो उकालो छ, मेरो कार चढ्न सक्दैन, अथवा चाहिँ यो बाटो धेरै उकालो छ, मेरो कारले तान्दैन भन्न सक्छ नि, तान्दैन, चढ्न सक्दैन भन्नको लागि हामीले के प्रयोग गर्न सक्छौँ भन्दाखेरि this is a steep road, this is a steep road, my car can't go up it, my car can't go up it यो भन्दा नि भयो। My car can't climb it भन्दा नि भयो क्या है। This is a steep road, steep road भनेकै ठाडो, स्टिप भनेको एकदम ठाडोलाई जनाउँछ क्या है। त्यसै गरी होसियार हो, यो ठाडो ओह्रालो बाटो हो। अब उकालो त ठाडो ओह्रालो, उकालो त भयो, कहिलेकाहीँ ठाडै ओह्रालो पनि हुन्छ नि, ब्रेकै नलाग्ने अवस्थामा क्या। होसियार हो, यो ठाडो ओह्रालो बाटो हो भन्नको लागि be careful, it's a steep down hill road, be careful, it's a steep down hill road, यो चाहिँ एकदम ठाडो ओह्रालो बाटो हो भन्नको लागि है। त्यसै गरी चाहिँ यो बाटोबाट नजानुहोस् है, अगाडि बाटो बन्द छ, सकिएको छ भन्नको लागि हामीले के भन्न सक्छौँ भन्दाखेरि don't go down this road, there is a dead end ahead. मतलब चाहिँ त्यो बाटोमा नजानुहोस् है, अगाडि बाटो बन्द छ।
डेड एन्ड भनेको चाहिँ a dead end is a road or path that has no exit. It comes to a stop and doesn't continue or connect to another road. मतलब चाहिँ डेड एन्ड भनेको चाहिँ त्यो सडक हो वा बाटो हो जसको चाहिँ अन्त्य हुन्छ, जुन चाहिँ अगाडि बढ्नै मिल्दैन क्या, न त अर्को सडक नै कुनै जडान छ, न त अगाडि बढ्न मिल्छ। त्यस्तो अवस्थालाई चाहिँ डेड एन्ड भनेर जनाइन्छ।
त्यसै गरी गो डाउन अ रोड भनेको चाहिँ फेरि यहाँनिर बुझ्नु होला कि don't go down this road भनेको चाहिँ फेरि यो बाटो तल नजाऊ, तल बाटो नजाऊ भन्न खोजिएको होइन है।
गो डाउन अ रोड भनेको चाहिँ moving forward along a road है, जसको मतलब चाहिँ त्यो सडक हुँदै अगाडि बढ्नु भन्ने कुरालाई जनाउँछ है। गो डाउन भनेको चाहिँ फेरि तल जानु, रोड तल जानु भन्ने नबुझ्नु होला है। त्यसै गरी हामी चाहिँ अब कहिलेकाहीँ कच्ची रोड हिँड्दा हिँड्दा वाक्क भएको हुन्छ र बल्ल पिच रोड आउँछ नि, बल्ल पिच रोड आयो यस्तो भन्नुको लागि चाहिँ के भन्छौँ भन्दाखेरि finally we have come to a paved road, finally we have come to a paved road अथवा finally we have reached a paved road, finally we have reached a paved road, यो भन्दा नि भयो। त्यसै गरी चाहिँ यो कच्ची रोड कति छ हो, अझै कति लामो छ हो यो कच्ची रोड भन्नको लागि चाहिँ how long is this dirt road भन्दा नि भयो, how long is this unpaved road भन्दा नि भयो क्या, जसको अर्थ चाहिँ कच्ची रोड क्या। How long is this dirt road भन्दा नि भयो, how long is this unpaved road भन्दा नि भयो है। अथवा चाहिँ how far does this dirt road go, how far does this dirt road go भन्दा नि भयो, how far does this unpaved road go यो भन्दा नि भयो है। जुन भन्दा पनि यो कच्ची रोड कति लामो छ हो, अझै कति छ हो यो कच्ची रोड भन्नको लागि क्या है। त्यसै गरी भन्छौँ नि गाडी साइड लगाउन, यहाँ मलाई टोयलेट जानु छ क्या भन्नको लागि हामीले के भन्न सक्छौँ भन्दाखेरि pull the car over here, pull the car over here, I need to go to the toilet, pull the car over here, I need to go to the toilet. मतलब चाहिँ पुल the car over here यानि कि पुल ओभर भनेको चाहिँ के भन्दाखेरि
To move a vehicle to the side of the road and stop, मतलब चाहिँ गाडीलाई छेउमा लगेर रोक्नुको अर्थमा चाहिँ हामीले पुल ओभरको प्रयोग गर्छौँ।
यहाँ pull the car over here भनेको चाहिँ गाडी यहाँ साइड लगाउ न भन्ने क्या, I need to go to the toilet, मलाई चाहिँ टोयलेट जानु छ, जरुरी छ भन्नको लागि हामीले यो सेन्टेन्सलाई प्रयोग गर्न सक्यौँ है। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला है। अब कतै केही सोध्नु छ भने, अब ड्राइभिङ सम्बन्धी केही सोध्नु छ, फेरि म ड्राइभिङ सम्बन्धी भन्नाले फेरि गाडी चलाउने सम्बन्धी चाहिँ सोध्ने होइन नि, त्योसँग सम्बन्धित इङ्ग्लिस हामीले के के बोल्न सक्छौँ त्यो कुराहरू चाहिँ सोध्नु भन्न खोजेको है। त्यो कुराहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुनेछ। अब केही सेन्टेन्सहरू, केही वाक्यहरू छन् भने तपाईँहरूले कमेन्ट गरेर लेख्न सक्नुहुन्छ, यसलाई कसरी चाहिँ हामीले इङ्ग्लिसमा भन्न सक्छौँ सर भनेर भन्नु होला, म त्यसको रिप्लाई गर्नेछु है त। आजलाई भिडियो यति नै भयो। योभन्दा अघिल्लो भिडियोमा पनि मैले झरी सम्बन्धी भिडियोहरू लिएर आएको थिएँ। झरीमा चाहिँ हामीले के के कुराहरूलाई बोल्न सक्छौँ अङ्ग्रेजीमा भन्ने कुराहरू लिएर आएको थिएँ भने यो चाहिँ गाडी चलाउने सम्बन्धी अङ्ग्रेजी बोल्ने कुराहरू लिएर आएको छु है। भिडियो कस्तो लाग्यो? भिडियो तपाईँलाई राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र सबभन्दा ठुलो कुरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। See in the next video, till then take care, have a good day.